रूपमा आज 165वटा युवाहरूलाई ल्याएर यहाँहरूले शपथ ग्रहण कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा
तिमीलाई तपाईँले अचानक किन हेला यता राति राति आउने बित्तिकै बेला
धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ।
माफ।
अहिले भर्खरै हाम्रो
नै मैले कि मेरो पनि टाउको हाल्ने अब।
विजय लामा भाइ जानुभयो, भवानी राणा जो यहाँ हुनुहुन्छ, उहाँ आफ्नो क्षेत्रमा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण सामाजिक अभियन्ता साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म जुन 165 जना सांसदहरू, युवा सांसदहरू विभिन्न क्षेत्रबाट 165वटै क्षेत्रबाट जुन किसिमले सेलेक्सन भएर यहाँहरू आउनु भएको छ, एउटा लामो प्रोसेसमा छिरेर आउनुभएको छ र शपथ ग्रहण पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। दुईटा कुरा तपाईँहरूसँग कमी छ, त्यो तपाईँहरूको अब आउने दिनहरूमा प्राप्त गर्दै जानुहुनेछ। एउटा केही अझै तपाईँले सिक्नुपर्छ, ज्ञानको कमी होला, केही अनुभवको कमी छ, त्यो तपाईँहरूले अब सिक्दै जानुहुन्छ। विगतका अग्रजहरूबाट सिक्ने, आफूले गरेर सिक्ने, हामी भन्छौँ लिसन, लर्न एन्ड लिड। सुन्ने, सिक्ने र लिड गर्ने। र लिड गर्नुभन्दा पहिले आफैलाई लिड गर्ने, लिड योरसेल्फ। तपाईँ अरूलाई लिड गर्छु भन्दै गर्दाखेरि मैले आफैले आफूलाई लिड गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र लिडरसिपमा आउँदाखेरि वास्तवमा भन्ने हो भने लिडरसिप यस्तो चिज हो जसले सबै चिजको परिवर्तन सम्भव गराउँछ। त्यसको लागि तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। अब तपाईँहरूले जुन सिक्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा केही सम्पत्ति आर्जन गर्नुहुन्छ, सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको हास्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यही गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाषा हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै त्यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनन् कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँहरूले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भन्ने छैन। जति क्षमता छ त्यो काम भएको पनि छ। तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आह्वान। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लियामेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। म केही समय अगाडि खाडी देशहरू, हाम्रो मध्यपूर्वका जिसिसी भन्नुहुन्छ, जिसिसी कन्ट्रिजहरूको चारवटा देशमा गएको थिएँ। धेरै साथीहरूलाई भेटेँ। करिब 15 लाख हाम्रा युवाहरू यो मध्यपूर्वी देशहरूमा विभिन्न पेसाहरूमा, विभिन्न व्यवसायमा र प्रोफेसनहरूमा हुनुहुन्छ। उहाँहरूसँग सबैसँग एउटा भेटघाट अनुभव लिने काम मेरो लागि एकदमै फलदायी रह्यो। जिसिसी कन्ट्रीबाट मात्रै करिब करिब 7.5 अरबभन्दा बढी हाम्रो जुन रेमिट्यान्स नेपालको हुन्छ, त्यो भनेको देशमा कुल रेमिट्यान्सको 15 खरबभन्दा बढी रेमिट्यान्स आउँछ। त्यसमा 7 खरबको रेमिट्यान्स जिसिसी कन्ट्रीबाट आउँछ र यो भनेको नेपालको जिडिपीको 1/4 हो। नेपालको जिडिपी भनेको करिब 50-60 खरबको जिडिपी हो, जसले नेपालको इकोनोमी धानिरहेछ, विदेशी मुद्रा जसले कमाइरहेछ। यो ठुलो कन्ट्रिब्युसन हाम्रा विदेशमा रहेका साथ जुन यङ पपुलेसनहरूबाट दिइरहेको छ। र उहाँको एउटै गुनासो थियो, देश विकास भएन र हामी फर्केर काम गर्ने अवसर प्राप्त भएन, कहिलेसम्ममा हामी फर्किने र हामी सधैँ बस्नुपर्ने बाध्यता हुने हो कि र नेपालमै काम गर्ने रोजगारीको अवसर प्राप्त हुने हो कि होइन भन्ने उहाँहरूको चाहिँ चिन्ता जिज्ञासा थियो। त्यो मात्रै होइन, उहाँहरूको सबभन्दा गुनासो, ठुलो गुनासो मध्यपूर्वी देशहरूमा काम गर्ने जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनल्ली डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको भनाइ के थियो भने यत्रो रेमिट्यान्स पठाएको जुन श्रम छ त्यसलाई सम्मान भएन। एयरपोर्टदेखि नै हामीलाई गलत हिसाबले हेर्छन्, त्यहाँदेखि नै हामीलाई दुःख दिन थाल्छन्, फर्किनेसम्म चाहिँ यहाँबाट लास लानुपर्ने अवस्थासम्म पनि हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्छ भन्ने उहाँहरूको गुनासो छ। त्यो वास्तविकता पनि हो।
यो श्रमको सम्मान भएन भन्ने कुरा देशको लागि राम्रो विषय होइन। श्रमको सम्मान हुनुपर्छ। यी हाम्रा श्रमिकहरू जसले अनुभव लिएका छन्, जसले त्यहाँ धेरै व्यवसाय सिकेका छन्, ती साथीहरूलाई कसरी देशमा फर्काउने, देश समृद्ध कसरी हुन्छ भन्ने कुरा नेपालमा अब हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता हो। देशभित्र धेरै गर्न सकिन्छ। यो ह्युमन क्यापिटल जुन हाम्रो श्रम क्यापिटल भन्नुहोस्, नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ। त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ। त्यो रिसोर्स सबै विदेशमा प्रयोग भयो। विदेशका राज्य राष्ट्रहरू समृद्ध बने, हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले, तर देशभित्र प्रयोग भएन। यो एसेट जुन ह्युमन क्यापिटल छ त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्थ्यो। त्यो लिडरसिपले गर्ने कुरा हो। र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न सकेनौँ। अब त्यो गर्नुपर्ने छ। हामीसँग रिसोर्स छ, सबै चिज छ, हाइड्रो पावर छ। हामी एग्रिकल्चरमा पनि मरुभूमिमा त्यसरी चाहिँ हरियाली बनाएको छ। मरुभूमिमा त्यत्रा चाहिँ टुरिज्मको त्यत्रो चाहिँ सम्भावनाहरू क्रिएट भएको छ। मरुभूमिमा सबै चिज भएको छ भने हाम्रो वर्ल्डकै हाइएस्ट माउन्टेन रहेको र डाइभर्सिटी नै डाइभर्सिटी भएको ठाउँमा किन हामी रिसोर्सै रिसोर्स भएको ठाउँमा हामी किन विकास भएन भन्ने गम्भीर प्रश्न त सबैलाई उठ्छन्। हामीसँग रिसोर्स छ, सबै चिज एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर शिक्षा, स्वास्थ्य सबैमा हामी धेरै गर्न सक्छौँ। यसलाई देश परिवर्तनको लागि, समृद्धिको लागि ठुलो काम गर्नुपर्नेछ। अब युवा शक्तिले त्यतातिर अगाडि बढ्नुपर्नेछ। हामीले एउटा सेक्टरमा विद्युत प्राधिकरणमा, म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आइसकेपछि जुन बेला अघि पनि क्याप्टेन विजय लामा र हाम्रो भवानी राणाज्यूले भनिसक्नुभयो, लोड सेडिङको चाहिँ अवस्था, लोड सेडिङले दिएको हाम्रो इकोनोमीमा, सोसल लाइफमा दिएको जुन किसिमको तनाव, त्यो क्रोनिक थियो। हामीले लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ पनि अन्त्य गऱ्यौँ। त्यो बेला लोड सेडिङ अन्त्य भन्दै गर्दाखेरि करिब 50% मात्रै जनताले विद्युतको एक्सेस पाइरहेको थियो। करिब करिब 100% जनतामा हामीले विद्युत पुर्यायौँ। एउटा चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दाखेरि जुन दिन मेरो बर्खास्ती हुँदै थियो, चेपाङ बस्तीमा हामी बत्ती बाल्दै थियौँ। सबै ठाउँमा बत्ती बाल्यौँ र नेपालको विद्युत नेपालमा मात्रै होइन, बङ्गलादेश, भारत हुँदै बङ्गलादेशसम्म हामीले एक्सपोर्ट पनि गऱ्यौँ। र स्थापना कालदेखि विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायो। त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यस्तो ठुलो विषय भएन, तर यसले दिने मेसेज ठुलो छ। श्रमको पनि सम्मान नहुने, देशभित्र केही गर्छु केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने, केही नगरपालिकामा तपाईँहरूले देख्नुहुन्छ धेरै ठाउँमा केही गरौँ भनेर स्वतन्त्र साथीहरू आएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्ने सहयोगमा पनि असहयोगी बन्न थाल्नुभयो भने देश कतातिर जान्छ? त्यो भएको हुनाले अब कोही परिवर्तन गर्छु भनेर आउनुहुने हाम्रा केही साथीहरूको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भएको हुनाले यो मैले नेगेटिभतिर, निराशातिर बोल्न खोजेको होइन। निराशातिर लगेर देश समृद्ध हुँदैन। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, आशातिर लानुपर्छ, आत्मविश्वास जगाउनुपर्छ भन्ने। त्यो भएको हुनाले यो म सधैँ भन्ने गर्छु, leadership matters. Everything rises and falls on leadership. यो सबै चिज लिडरसिपमा भर पर्छ। कुनै पनि निकायको, कुनै पनि देशको लिडरसिपमा भर पर्छ भन्ने कुरा चाहिँ यो म्यानेजमेन्टको लिडरसिपको प्रिन्सिपल पनि हो। तपाईँ विद्युत प्राधिकरण हिजोको अवस्था र आजको अवस्थामा धेरै गुनासोहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यहाँभित्रको कुराहरू सतासुल्ल बाहिर आएको पनि सुनिराख्नु भएको छ। त्यो भएको हुनाले यसलाई अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव भयो, मेरो एउटा ठुलो सिकाइ भयो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँधमा थापेर उपस्थित। अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ? यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहित उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले मैले अब धेरै राखिनँ। आज जो जो व्यक्तिहरूले बोल्नु भएको छ, एकदमै प्रतिष्ठित व्यक्तित्वहरू, भवानी राणाज्यू, म कार्यकारी निर्देशक हुँदैदेखि उहाँको साथ सहयोग, उहाँ एकदमै पोजिटिभ थियो। हामी धेरै कुराहरू इभन हाम्रो डेडिकेटेड ट्रङ्क लाइनमा उहाँको धेरै नै सहयोग मैले प्राप्त गरेको थिएँ। उहाँ एकदमै पोजिटिभली एउटा लेडिज भएर पनि एउटा लिडरसिपमा जुन हिसाबले आउनुभयो, उहाँकै कार्यकालमा होला मैले एउटा चाहिँ एप्रिसिएसन, एउटा चाहिँ चेन्ज मेकर भनेर केही दिनुभएको थियो। त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो एउटा प्रेरणाको स्रोत, यो मल्टी डाइमेन्सनल यो भएको जुन क्षमता भएको व्यक्तित्व भर्खरै बोलेर जानुभयो। उहाँ उठ्दा उठ्दै पनि धेरै काम गर्नुहुन्छ उहाँले। उहाँ सिक्नुहोस् सबै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, सबै क्षेत्रमा उहाँ एकदमै सक्षम एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ विजय लामाज्यू। म जहिले पनि उहाँलाई दाइ दाइ भन्छु। म जहिले पनि यो नेपाल एयरलाइन्स चढ्दाखेरि जहिले पनि म नेपाल एयरलाइन्समा यो इकोनोमिक क्लासमा काटेर जान्छु, टिकट काटेर। अनि यसो चाहिँ म छ भनेपछि बिजनेस क्लासमा सिट खाली छ भने आउनुहोस् यता आउनुहोस् भनेर लिएर जानुहुन्छ सबै नेपाल एयरलाइन्सका साथीहरू। उहाँ हुँदा पनि नहुँदा पनि त्यो सम्मान मेरो लागि एकदमै ठुलो सम्मानको रूपमा लिएको छु। र डाक्टर भगवान कोइराला आउनु भएको छैन, उहाँले एउटा अत्यन्त राम्रो काम गरिराख्नु भएको छ। एउटा डेलिभरी खोजेको छ नेपालले। आज नेपालमा डेलिभरी भएन भन्ने जनताको गुनासो हो। बेसिक डेलिभरी दिने व्यक्तित्वहरू खोजेको छ। यहाँ आइडियोलोजीको कुरा र कति वर्ष काम गर्यो भन्दा पनि डेलिभरी कसले दियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। डाक्टर भगवान कोइराला उहाँ आफै एउटा आइडेन्टिटी हो, उहाँले ठुलो काम गर्नुभएको छ। अहिले पनि एउटा चाइल्ड जुन मेडिकल हस्पिटलहरू खोल्दै हुनुहुन्छ, उहाँ एउटा विज्ञको रूपमा हुनुहुन्छ। उहाँ आज आउनुभएको भए एकदमै अझ धेरै चाहिँ यो हलमा धेरै नै ताली बज्थ्यो होला। उहाँको बाध्यताले आउन सक्नु भएको छैन। नेपालमा धेरै यस्ता व्यक्तित्वहरू छन्। डाक्टर सन्दुक वैद्य, मैले अस्ति उहाँले बोलाएपछि उहाँले पनि डाक्टर साहब आउनुहुन्छ कि भनेर फोन गरेर, म त ब्याङ्ककमा छु, म भए भए आइहाल्थेँ भन्नुभयो। अनि डाक्टर हाम्रो पुन, डाक्टर महावीर पुन, उहाँलाई फोन गरेर म त झापामा किताब बेच्दैछु भन्नुभयो। अब यस्तो छ, एउटा साइन्टिस्ट एउटा केही गर्छु भन्दाखेरि किताब बेच्दै हिँड्नुपर्ने बाध्यात्मक अवस्था आएको स्थिति राम्रो होइन। उहाँले धेरै गर्न खोज्नु भएको छ। यस्तै यस्तै धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ जसले एउटा इन्सपायर गर्नुहुन्छ, सबैलाई इन्सपायर गर्छ।
हामी नेपालभित्र पनि केही हुन्छ है भन्ने एउटा प्रतीकको रूपमा उहाँहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले धैर्य राखिनँ, उज्यालो नेपाल उज्यालो भविष्यको लागि यसमा आबद्ध हौँ। यति भन्दै धन्यवाद। बिदा।
लामो समय बस्न सक्दिनँ, अरू एन्गेजमेन्टहरू पनि छ र मिल्छ भने कृपया मलाई मेरो दुई शब्द राख्नलाई अगाडि नै समय दिनुहोला भनेको त्यो मैले आज पाएकोमा हाम्रो आयोजक मित्रहरूलाई विशेष धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, तपाईँहरू सबै, हामीहरूलाई मात्रै विशेष अतिथि भन्ने यो काम नै छैन, तपाईँहरू सबै विशेष अतिथि हो। किनकि हिजोको मुहार यो होइन, आजको मुहार तपाईँहरू हो, अनि भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो। कुलमान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो र सायद उहाँ बाहिर हो कि कहाँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई इन्फर्मेसन दिनुभयो। यो पोलिटिकल कार्यक्रम होइन, यो एउटा युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको मनमा जाँगर जगाउने, एउटा हौसला बढाउने कार्यक्रम हो, जहाँ एकछिन भए पनि आइदिनुपर्छ दाइ भन्नुभयो। मैले नाइ भन्नु सकिनँ, त्यसकारण म आज यहाँ आएको छु। Thank you so much तपाईँलाई। म हिजो बिहान उठेको मान्छे, खास हिजो बिहानदेखिको अहिलेसम्म सुतिरहेको छैन, किनकि म रातभरि उतै बस्नुपर्ने थियो, तर नबसिकन रातभरि दुबई एकजना मेरो विमान चालकको, म जाचक पनि हो, एक्जामिनर, एक्जाम लिएर फर्केर फेरि उडाएर यहाँ अहिले आएको छु। यस्तो कार्यक्रममा आउनुको निम्ति मेरो मनमा थकाइ हुँदैन, मेरो सोचमा थकाइ हुँदैन। मलाई एउटै कुरा विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने, हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त्यो समयबाट आएका हौँ जहाँ भेला भन्दाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो, कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यसरी नै वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छ। अहिले बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भएको हामीले देख्छौँ। त्यसलाई रोक्नु पनि तपाईँहरूको खाँचो छ। अघि आवाजको कुरा मेरो मित्र भाइसँग त्यहाँ मैले गरेँ, यही आवाजको कारण यो देशमा विकास पनि भएको छ भने यही आवाजको कारण विकासको गतिलाई रोक्ने काम पनि भएको छ। आफूले बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान चाहिँ दिन सक्नुपर्छ। मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्नु पाए हुन्थ्यो होला, किनकि 4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेको छु। उडान क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्न पाएँ क्या अहिले। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दैन, त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ र? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा, जहिले पनि भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टऱ्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरू पनि त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँले पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति, सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहनै जान्नुहोस्, तपाईँ।
काम गर्दै जानुहोस्, सधैँ जानुहोस्, तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ। न्युटन्स थर्ड लमा गएर every action has its equal and opposite reaction, त्यो आफै हुन्छ, हामीले गर्नै पर्दैन। प्रकृति नै छ हाम्रो लागि। म त प्रकृतिसँग सधैँ लड्ने मान्छे हो, त्यस कारण नि डर छु, डर लाग्दैन। प्रकृतिभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। त्यही प्रकृतिलाई नै हामी भगवान भन्ने मान्छौँ, त्यही प्रकृतिलाई नै हामीले त्यो एउटा फोर्स, शक्ति भनेर मान्छौँ। आज म त तपाईँहरूलाई शक्ति भन्छु। आजको युवा वर्गलाई म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडिको हाम्रो युवापनको बेलाहरू सम्झन्छु कि त्यतिखेर यति धेरै शिक्षित, यति धेरै समझदार, यति धेरै बुद्धिजीवी, यति धेरै देशलाई माया गर्ने युवाहरू पाइँदैन थियो, सीमित थियो। तर आज तपाईँहरू हुनुहुन्छ यहाँ। मेरो ज्वलन्त एक्जाम्पल त अब भन्नु त हुने होइन, तर यहाँ चल्दै आएको युवा नेता भनेपछि जति वर्षको पनि हुन पाइन्छ भनेपछि हाम्रो युवा कुलमान घिसिङज्यूलाई कुरा गर्न चाहन्छु, हाम्रो युवा नेतृत्व लिनुभएको भवानी राणाज्यूलाई भन्न चाहन्छु होइन। उहाँहरूले एउटा आफ्नो काम कर्मबाट नै प्रमाण गरिसक्नुभयो कि बोलेर भन्दा आफ्नो कर्मलाई नै अगाडि बढाएर हामी जे पनि गर्न सक्छौँ यो देशमा भनेर। हिजोको दिनमा मैले आजभन्दा 4-5 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तै कार्यक्रम, अर्कै स्कुलको कार्यक्रम, कलेजको कार्यक्रममा मैले भनेको थिएँ। मैले मञ्चबाट नै नमस्ते गरेँ, प्रणाम गरेँ। त्यतिखेर कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। एउटा विमान चालक हो। तपाईँ भन्नुहुन्छ कसरी विमान चालकको घरमा त सबै भइहाल्छ नि, तपाईँले के खाँची छ र किन चाहिन्छ त? पहिले पहिले हामीहरू, म बोइङ उडाउने समयमा काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुँदैन थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कडक्क लागेको थियो। उनीहरूले के भन्थे, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हाम्रो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन। याद गर्नुहोस् है, मैले लगाएको या कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुन सक्छ र नक्कली पनि हुन सक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चीकै, जसरी म भन्न चाहन्छु, फेरि म जहिले म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टेन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो हो, क्याप्टेनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तिहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि मैले डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँको नाम देखेँ, अति असल व्यक्तित्व, कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीहरूले यति मात्रै गर्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यही समयको कारण आज तपाईँहरूलाई विशेष धन्यवाद दिनै पर्छ, किनभनेदेखिलाई मलाई डर थियो 11 बजे कार्यक्रम भन्यो, तर यहाँ 11 बजे मात्रै कार्यक्रम सुरु भइसकेको छ। So big round of applause for the कार्यक्रम सञ्चालकलाई। र त्योभन्दा पनि म यही भन्न चाहन्छु, I don't want to take too much time, धेरै समय पनि लिन चाहन्न। तपाईँहरू प्लिज, तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै सिक्नुहोस् र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै बन्छ, कसैले बनाउनु पर्दैन। त्यो भन्दै यो चन्द्र र सूर्य पङ्क्ति झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ, तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सेन्ससको निम्ति एक हुने समय आउँछ, ती सबै आफ्नो पोलिटिकल बिलिफलाई एक ठाउँमा राखेर नेपालको बिलिफ, नेपाली हुँ, नेपालीत्व, नेपाली भावनालाई लिएर अगाडि बढिदिनुहोस्। हाम्रो देश कहिले पछाडि बढ्दैन, हाम्रो देश जहिले अगाडि बढ्दैछ। त्यही भन्दै म के भन्न चाहन्छु, जय चन्द्र सूर्य।
विजय लामाजी त भर्खर जानुभयो र यसै गरी सम्पूर्ण महत्त्वपूर्ण हाम्रा वर्तमान नायकहरू, मेरा युवा मित्रहरूमा म हृदयदेखि नै नमन गर्न चाहन्छु। आज एउटा ऐतिहासिक दिन पनि मलाई लागिरहेको छ। आज राष्ट्रिय युवा संसदको शपथ ग्रहण कार्यक्रम हो र यसमा म आउन पाउँदा आफैलाई नै एउटा गर्वको अनुभव पनि मैले गरिरहेकी छु। र तपाईहरूको यो हलभित्रको जुन एउटा उत्साह, जुन एउटा एक किसिमको तपाईहरूको जुन एउटा ऊर्जामय प्रतिबद्धताहरू देख्दा साँच्चै नै अब आउने दिनहरू नेपालको लागि राम्रो हुन्छ भन्ने झल्किरहेको मैले पाएको छु। तपाईहरूको आजको शपथ कार्यक्रम खालि एउटा औपचारिक शपथ मात्र होइन जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले यो समाजको अगाडि, देशको अगाडि र आफ्नो आत्मालाई पनि साक्षी राखेर चाहिँ देश बनाउँछु भनेर एकदम प्रतिबद्धता गर्नुभएको छ र आउने दिनमा अवश्य नै तपाईँहरूले यसलाई पुरा गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। तपाईँहरू भविष्य मात्र होइन, तपाईँहरू वर्तमान हो भन्छु म सधैँ। हामी कुरा गर्ने गर्छौँ भविष्यका नेताहरू, भविष्य बनाउने युवाहरू भन्छौँ, तर होइन, युवाहरू भनेको वर्तमान हो। वर्तमान परिवर्तनकर्ताहरू, अहिलेको समाजलाई परिवर्तन गर्ने तपाईँहरू नायक हुनुहुन्छ। त्यसपछि मात्रै तपाईँ एउटा नेतृत्वमा गएर त्यसलाई नेतृत्व गर्नुहुन्छ। अहिले हेर्नुहोस्, अघि भर्खर क्याप्टेन विजयजीले भन्नुभयो कतिलाई उडाएर उहाँ बाहिर लिएर जानुहुन्छ हाम्रो युवाहरूलाई। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले निजी क्षेत्रको लागि, म त निजी क्षेत्रबाट आएकोले भन्छु कि युवाहरू हजारौँ बाहिरिरहेको छ। कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यो भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। निजी क्षेत्रबाट आएकोले म पनि उद्योग वाणिज्य सङ्घको इलेक्सनमा देशभरि घुम्थेँ। हरेक जिल्लामा, तपाईँहरू पनि मलाई लाग्छ पूर्वदेखि पश्चिमबाट आउनुभएको छ, हरेक जिल्लामा हरेक गाउँमा सम्भावना नै सम्भावना छ। हामी कृषिमा त्यत्तिकै देख्छौँ, ऊर्जामा त धेरै अगाडि पनि बढिसकेको छ, पर्यटनमा पनि त्यत्तिकै सम्भावना छ, टेक्नोलोजीमा छ। तर त्यसलाई अझ उजागर गर्नको लागि त्यो लिडरसिप हामीले देखिरहेको छैनौँ, इच्छा शक्ति देखिरहेको छैनौँ। त्यो इच्छा शक्ति जगाउनको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य नै तपाईँहरूको जुन एउटा दृष्टि, देश बनाउनको लागि एउटा दिशा, सही दिशा चाहिन्छ, त्यो दिशा तपाईँहरूमा छ। एउटा दृष्टि जसलाई अर्जुन दृष्टि पनि भनिन्छ, त्यो दृष्टि तपाईँहरूमा छ भने नेतृत्व गरेर भोलि गएर समावेशीकरण नेतृत्वलाई अगाडि बढाउनमा पनि तपाईँहरूले त्यसमा बल पुर्याउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो सबैको लागि चाहिँ सपना चाहिन्छ। हेर्नुहोस्, अघि भर्खर एकजना वक्ताले भन्नुभयो यो सपना हेरेर हामी देशलाई राष्ट्र बनाउँछौँ भन्नुभयो। जबसम्म हामी सपना हेर्दैनौँ, जबसम्म हामी त्यो सपनालाई सम्झौता बिना अगाडि बढाउँदैनौँ, सपना हेरेर फेरि सुत्ने होइन कि सपना हेरेर जागेर त्यसको पछाडि जानुपर्छ, मेहनत गर्नुपर्छ, घडी एकदमै धेरै मेहनत गर्नुपर्छ। सायद आज हाम्रो कुलमानजी जुन राष्ट्रको गौरव हुनुहुन्छ, उज्यालो नेपालको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँको सपना थियो यो अँध्यारो नेपाल। 18देखि मैले त 21 घन्टासम्मको पनि लोड सेडिङ हेरेको छु। त्यो बेलामा मेरो बुवा बिरामी हुनुहुन्थ्यो र अक्सिजन लिएर बस्नुहुन्थ्यो। यति गाह्रो थियो कि बत्ती आउँथ्यो, फेरि के अरे उसमा बत्ती गएपछि इन्भर्टरमा गयो, इन्भर्टर जान्थ्यो, फेरि त्यसपछि हामीले जेनेरेटरमा जानु पर्थ्यो। त्यो गर्दा गर्दै सायद आज यो उज्यालो नेपाल भएको अझ उहाँको आयु धेरै लामो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर उहाँले चाहे त्यो एउटा मिडिएसन गर्नुभयो होला भारतसँग, चाहे आफ्नो भित्र एउटा म्यानेजमेन्ट गर्नुभयो होला, व्यवस्थापन गर्नुभयो होला, र अठोट लिएर उहाँले एउटा नेतृत्व गरेर आज नेपाललाई चाहिँ अँध्यारोबाट उज्यालो ल्याउने जुन एउटा सफल व्यक्तित्वको रूपमा आउनुभयो, त्यो पनि उहाँको सपना थियो। विजय लामाजी खालि एउटा हवाई जहाजमा उडेर मात्रै जाने होइन कि राष्ट्र ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ त गइसक्नुभयो। धेरै अफरहरू उहाँलाई आएको थियो बाहिर, विदेशमा 30 लाख 40 लाखको पनि अफर आइरहेको, अहिले पनि आइरहेको छ। उहाँका धेरै साथीहरू क्याप्टेनहरू धेरै थियो, तर कति मान्छेहरू इन्डिया गयो, कति मान्छेहरू बाहिर गयो, अहिले काठमाडौँमा अरू एयरलाइन्समा, प्राइभेट एयरलाइन्समा गयो, तर उहाँले होइन, म नेपालको राष्ट्र ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ कटिबद्ध भएर त्यहाँ बस्नुभयो। यो पनि उहाँको एउटा सपना थियो। डाक्टर भगवान कोइराला यहाँ हुनुहुन्न, उहाँको पनि अफकोर्स जीवन दान गर्ने एउटा जुन सपना थियो, त्यसले गर्दा धेरै डाक्टर मध्ये भगवान कोइराला पनि आज भगवान कोइरालाको नाममा साँच्चीकै भगवान जस्तो हुनुहुन्छ। र म स्वयंको तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। मेरो पनि एउटा सपना थियो कि म एउटा उद्योग वाणिज्य महासङ्घ जुन देशभरिको सरकार पछिको चाहिँ एउटा ठुलो सेक्टर जसले सरकारलाई आर्थिक कुरामा सहयोग गर्ने, आर्थिक कुरामा चाहिँ उहाँहरूलाई एउटा सुझाव दिने, त्यस्तो सङ्गठनमा सधैँ पुरुषले मात्र नेतृत्व गर्थ्यो। तर म महिला भएर म त्यो ठाउँमा पुग्छु र अरू ठाउँमा होइन, मलाई अरू केही सेक्टरमा बढ्नु छैन। बिचमा धेरै मलाई कुराहरू पनि आएको थियो, जुन बेलामा संविधान बनिरहेको थियो, मलाई सांसदको अफर पनि आएको थियो र कतिले तपाईँ सांसद हुनुभयो भने भोलि गएर मन्त्री हुन सक्नुहुन्छ भन्नुभयो। तर म त्यो झन्डावाल गाडीको पछाडि गइनँ। मेरो सपना थियो महासङ्घको नेतृत्व लिन्छु र एउटा इतिहास क्रिएट गर्छु भनेर। र जसले गर्दाखेरि मैले त्यो आफ्नो जुन सपना देखेको थिएँ त्यो सपनालाई सम्झौता नगरिकन महासङ्घको इतिहासमा महिला झन्डै 51 वर्षपछि महिलाले नेतृत्व गर्न पाए र त्यसपछि धेरै महिलाहरूको पनि एउटा जोस र जाँगर र म पनि गर्न सक्छु भन्ने आत्मबल बढ्न गयो। मैले अहिले पनि यो युवा सांसदमा धेरै जस्तो पुरुषहरू देखिरहेको छु, अझ महिलाहरू आउनुपर्छ।
भन्छु, किनभने जति आयो समावेशीकरण भयो भने मात्रै, अहिले पनि विश्वमा हेर्दाखेरि हामीले जुन राष्ट्र समृद्ध हुन्छ त्यहाँ समावेशीकरण छ, त्यहाँ महिलाहरू पनि उत्तिकै उत्साहजनक भएर कार्य गरिरहेको छ। त्यसकारण तपाईँहरूले यो प्लेटफर्मलाई एउटा रमाइलो प्लेटफर्मको रूपमा मात्रै नलिनुहोस्, तपाईँहरूको भित्रको शक्तिलाई उजागर गरेर देश र राष्ट्र बनाउनेतिर जानुहोस्। समस्या अवश्य नै आउँछ, समाधान खोज्नुहोस्, तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। अवसरको लागि नपर्खिनुहोस्, अवसरको सृजना गर्नुहोस्। यति अवसरहरू छ नेपालमा, त्यसको सृजना गर्नुहोस्। र नेतृत्व लिने बेलामा नेतृत्व समावेशीकरण गरेर, नेतृत्व नरम भएर र नेतृत्व गर्दा न्यायपूर्ण नेतृत्व गर्नु पर्यो। र इच्छा शक्तिलाई, यो होइन कि अहिले पनि धेरै कामहरू भएको छ, धेरै काम हुन बाँकी छ, तर पनि हामीले अरूलाई गाली गर्नुभन्दा पनि अब आफू युवाहरू अगाडि बढ्ने समय आएको छ। अहिले पनि तपाईँहरूले भनेको आफ्नो स्वार्थलाई पछाडि राखेर राष्ट्रको स्वार्थमा जानु। अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाऊ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ, हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ भन्न चाहन्छु। र तपाईँको आउने दिनहरू उद्देश्यमय होस्, प्रेरणादायक होस् र तपाईँहरूले गरेको काम चाहिँ सधैँ समाजमा एउटा सकारात्मक दृष्टिकोणले फैलियोस् भन्ने पनि शुभकामना चाहन चाहन्छु। र सांसद भनेको यस्तो, जहिले पनि म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन, हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। अहिले पनि त्यो पार्लियामेन्टभित्र हेर्दाखेरि हामी देख्छौँ कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको कुर्सीको लागि लडाइँ गरेको छ, त्यसको लागि सांसद होइन। तपाईँले देशको पोलिसी, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ भएको रिसोर्सेसलाई कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ, हाम्रो एक्सपोर्ट र इम्पोर्टलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, हाम्रा भएका ऊर्जा सेक्टरलाई अझ कसरी हामी चाहिँ अगाडि यही देशमा पनि युज गरेर त्यसको जुन हाम्रो एउटा कस्ट अफ प्रोडक्सन घटाउन सक्छौँ भन्नेतर्फ बहस हुनुपर्छ जस्तो लाग्छ। हाम्रा भएका कृषि जडीबुटी त्यस्ता कुराहरूलाई कसरी हामीहरू चाहिँ एउटा प्रोसेसिङ गरेर चाहिँ एक्सपोर्टतर्फ लग्ने। अहिले केही कुराहरू भारतमा गइरहेको छ आइसीमा, तर हामी अझ राम्रो प्रोसेसिङ गरेर डलरमा कसरी कन्भर्ट गर्न सकिन्छ, यहाँ भएका फलाम खानीहरूलाई कसरी उजागर गर्न सकिन्छ, पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, देशका राष्ट्रिय ध्वजालाई कसरी ठुल्ठुला दुईटा एयरपोर्टहरू छ त्यतिकै बसिरहेछ, कसरी चलायमान गर्न सकिन्छ, त्यस किसिमको बहस सांसदमा हुनुपर्छ। र मलाई विश्वास छ तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने यी कुराहरू देशको राष्ट्रको समृद्धताको लागि तपाईँहरू लड्नुहुन्छ, बहस गर्नुहुन्छ। किनभने हामी सबै नेपाली हौँ र हाम्रो गौरव भनेको हाम्रो कर्म हो। हामीले के कर्म गर्छौँ, देश रहे हामी नेपाली रहन्छौँ। त्यस कारणले सर्वप्रथम राष्ट्र अनि म भन्ने भावना तपाईँहरूमा आओस् र तपाईँहरूको जुन एउटा यात्रा छ त्यो यात्रा एकदमै राम्रो होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। र हामीहरूले तपाईँहरूलाई केही सहयोग गर्नु परेमा हामी सधैँ तपाईँहरूको लागि तयार छौँ भनेर प्रतिबद्धता पनि दिन चाहन्छु र युवाहरूलाई जय युवा भन्दै बिदा चाहन्छु। धन्यवाद।